यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ। टिमको स्क्रिनमा कार्यक्रम सृजनाको सुसेली प्रस्तुत भइराखेको छ। आज मसँग हुनुहुन्छ घनश्याम न्यौपाने परिश्रमी। उहाँको परिचय मैले दिइरहनुपर्छ जस्तो लाग्दैन। उहाँ नेपाली साहित्यमा स्वपरिचित नाम हो, आफै परिचित हुनुहुन्छ। मैले केही शब्दहरू प्रयोग गरेँ भने ती शब्दहरू लघुताभाषी हुन्छन् जस्तो मलाई लाग्छ। फेरि पनि जोडिन चाहेँ तपाईँसँग।
हजुर हजुर।
मकवानपुर तपाईँको सान्निध्यताको हिसाबले धेरै लामो समय अघिदेखि मकवानपुरसँग जोडिराख्नु भएको छ विविध तरिकाले, होइन?
हजुर हजुर।
यहाँको साहित्यलाई बाहिरबाट चिहाउँदाखेरि, बुझ्दाखेरि कस्तो अनुभूति हुन्छ?
अब वास्तवमा भन्ने हो भने अहिले तपाईँ उठाउनुभएको कुरा, म 2052 सालदेखि 2059 सालसम्म वीरगन्जमा रहेँ। वीरगन्जमा रहँदा पनि मकवानपुरको साहित्यिक गतिविधिसित म निकै जोडिएँ। म वीरगन्जमा रहेँ तर पनि मलाई आफूलाई लाग्थ्यो म मकवानपुरको हुँ। मकवानपुरको छतिवन होस् कि फापरबारी होस् कि यता यो चितलाङ होस् कि कालिका टार होस् कि होइन नामटार होस् कि या त्यो अर्को त्यो आगरा होस् कि यी विभिन्न विभिन्न ठाउँमा म पुगेको छु, पैदल पैदल हिँडेर पुगेको छु है।
नामटार, आगरा।
अब यो आफैमा साहित्यकारहरूको एउटा सुन्दर भूमि हो, होइन? हेटौडा नगरी नै एउटा सुन्दर भूमि, प्राकृतिक सुन्दरता भएको भूमि। म वीरगन्जमै रहेको भए सायद मेरो घर हेटौडा बन्थ्यो अहिले। मैले त्यो भनेको थिएँ। मैले कतिपय अन्तर्वार्तामा भनेको छु, मलाई नेपालका सबैभन्दा बढी मन परेका ठाउँहरू इलाम र हेटौडा। यद्यपि म जन्मेको स्याङ्जाको कृष्णगण्डकी गाविस हो, कालीगण्डकी ए जलविद्युत परियोजना त्यहाँ छ, त्यो ठाउँ पनि नराम्रो छैन, धेरै राम्रो छ। तर पनि आफ्नो जन्मभूमि, आफूलाई जन्माएको धरतीभन्दा पनि अझ बढी प्यारा मलाई चाहिँ यो अझ बढी राम्रा मलाई चाहिँ इलाम र अनि हेटौडा लाग्छन्। र अब त्यसका अतिरिक्त साहित्यिक गतिविधिका कुरा गर्दा यहाँ विभिन्न साहित्यिक सङ्घ संस्थाहरू छन्, क्रियाशील छन् र यहाँका विभिन्न साहित्यिक सङ्घ संस्थाका आयोजनाहरूमा, साहित्यिक आयोजनाहरूमा म पटक पटक सहभागी हुने अवसर मैले प्राप्त गरेको छु। त्यो अवसर यहाँका साहित्यिक संस्थाहरूले, तपाईँहरू जस्ता युवा संस्था र पुराना पुस्ताका भीम विरागलाई म सम्झिन्छु। भीम विरागका बारेमा मैले एकचोटि समालोचना लेखेँ, उहाँले मलाई, उहाँ मेरो चाहिँ गड फादर भन्नुभयो उहाँले मलाई। त्यस्तो उहाँको विषयमा समालोचना, भीम विरागका कवितामा मान्छेका चित्रहरू भनेर मैले कविता एउटा समालोचना लेखेको थिएँ। त्योलाई बगर साहित्यले उत्कृष्ट समालोचनाको रूपमा कलेक्सन पनि गरेको थियो। भीम विरागजीले पनि त्यसलाई साह्रै मन पराउनु भएको थियो। उहाँकोमा पनि बस्ने खाने गर्थेँ मैले। त्यसपछि गएर आरआर, आरसी, साम्बाजी लगायतका त्यो भीम विराग पछिको एउटा दोस्रो पुस्ता र तेस्रो पुस्ता तपाईँहरूसँग समेत म जोडिएको छु। त्यसैले पनि यो भूमि, चाहे यो एकदम उच्च पहाडी भूमि किन नहोस्, चाहे यो हेटौडाको सुन्दर यो सानो उपत्यका किन नहोस्, यो मलाई मकवानपुर आफैमा चाहिँ एउटा इतिहास, ऐतिहासिक भूमि पनि हो। मकवानपुर गढीको कुराले गर्दा पनि यो ऐतिहासिक भूमि हो, पृथ्वीनारायण शाहको पालादेखि जोडिएको एउटा ऐतिहासिक भूमि पनि हो।
पृथ्वीनारायण शाहसँग जोडिएको।
त्यसका अतिरिक्त आज पनि यो भूमि उत्तिकै साहित्यिक दृष्टिले पनि उत्तिकै महत्त्वपूर्ण छ। साहित्यिक उर्वर धरती हो भन्ने मलाई लाग्छ यो भूमि। म त्यसैले पनि पटक पटक यो क्षेत्रमा आइरहेको छु। साहित्यिक क्रियाकलापमा मैले त्यो आतिथ्य प्राप्त गरिरहेको छु, त्यो माया ममता प्राप्त गरिरहेको छु। वास्तवमा यो भूमिसित मेरो यो मुटुसित माटोको माया जोडिएको जस्तै छ।
हजुर, तपाईँको एउटा रचना सुनौँ, मुक्तक 2-3 सुनौँ, त्यसपछि एउटा गजल।
हुन्छ हुन्छ हुन्छ।
हजुर।
नियम मिचेर खेलहरू खेल्न सजिलो हुन्छ, नियम मिचेर खेलहरू खेल्न सजिलो हुन्छ, खुला सडकमा ठेला धकेल्न सजिलो हुन्छ। नियम मिचेर खेलहरू खेल्न सजिलो हुन्छ, खुला सडकमा ठेला धकेल्न सजिलो हुन्छ, जोखिम उठाएर काम गर्न सक्नु पो साहस हो, जोखिम उठाएर काम गर्न सक्नु पो साहस हो, मरेको बाघको जुङ्गा उखेल्न सजिलो हुन्छ, मरेको बाघको जुङ्गा उखेल्न सजिलो हुन्छ, नियम मिचेर खेलहरू खेल्न सजिलो हुन्छ।
मरेको बाघको जुङ्गा उखेल्न सजिलो। दोस्रो मुक्तक।
खुट्टा उचालेर हात घुमाउँदैमा नाचेको हुँदैन, खुट्टा उचालेर हात घुमाउँदैमा नाचेको हुँदैन, बाहिरबाट आँखा लगाउँदैमा जाँचेको हुँदैन। खुट्टा उचालेर हात घुमाउँदैमा नाचेको हुँदैन, बाहिरबाट आँखा लगाउँदैमा जाँचेको हुँदैन, मनभित्रैको प्रसन्नता निस्काउनु पर्छ नत्र भने, मनभित्रैको प्रसन्नता निस्काउनु पर्छ नत्र भने ओठ खोलेर दाँत देखाउँदैमा हाँसेको हुँदैन, ओठ खोलेर दाँत देखाउँदैमा हाँसेको हुँदैन।
देखाउँदैमा हाँसेको हुँदैन। सही।
सिङ गैँडाको बाहेक, सिंह गैँडाको बाहेक अन्य जन्तुको खाग हुन सक्दैन। सिंह गैँडाको बाहेक अन्य जन्तुको खाग हुन सक्दैन। जाडो बढ्यो भन्दैमा मङ्सिर माघ हुन सक्दैन। सिंह गैँडाको बाहेक अन्य जन्तुको खाग हुन सक्दैन। जाडो बढ्यो भन्दैमा मङ्सिर माघ हुन सक्दैन। हैसियत र पहिचान हरेकको आफ्नै आफ्नै हुन्छ। हैसियत र पहिचान हरेकको आफ्नै आफ्नै हुन्छ। जति नै ठुलो भए पनि बिरालो बाघ हुन सक्दैन। जति नै ठुलो भए पनि बिरालो बाघ हुन सक्दैन।
ठुलो भए पनि बिरालो बाघ हुन सक्दैन।
यी तीनटा मुक्तकहरू राखेँ।
धन्यवाद मुक्तकको लागि। अब एउटा गजल अन्तिममा, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, एउटा गजल वाचनका लागि अनुरोध गर्छु।
हजुर। सधैँ चाँदनी रात कहाँ पाउनु, सधैँ चाँदनी रात कहाँ पाउनु, सधैँ हर्ष बर्सात कहाँ पाउनु, सधैँ चाँदनी रात कहाँ पाउनु।
कहाँ पाउनु, कहाँ पाउनु,
सुनेकै छु आरोप निन्दा पनि, सुनेकै छु आरोप निन्दा पनि, सधैँ रागको बात कहाँ पाउनु, सधैँ रागको बात कहाँ पाउनु, सधैँ चाँदनी रात कहाँ पाउनु।
कहाँ पाउनु,
बितेको छ एक्लै पनि जिन्दगी, बितेको छ एक्लै पनि जिन्दगी, सधैँ हातमा हात कहाँ पाउनु, सधैँ हातमा हात कहाँ पाउनु, सधैँ प्रीति सौगात कहाँ पाउनु। कथा छन् अनेकौं व्यथा उति छन्, कथा छन् अनेकौं व्यथा उति छन्, सधैँ हर्ष बर्सात कहाँ पाउनु, सधैँ चाँदनी रात कहाँ पाउनु। पी भट्टीमा मात्नु बेकार हो, पी भट्टीमा मात्नु बेकार हो, सधैँ भावको मात कहाँ पाउनु, सधैँ भावको मात कहाँ पाउनु, सधैँ चाँदनी रात कहाँ पाउनु, सधैँ प्रीति सौगात कहाँ पाउनु, सधैँ प्रीति सौगात कहाँ पाउनु।
कहाँ पाउनु, कहाँ पाउनु। अन्तिम अन्तिममा छौँ।
हजुर
तपाईँलाई यो गजल लेख्न चाहनेहरूलाई छोटोमा केही भन्नु छ भने?
हजुर हजुर। अब निर्देशन दिन सजिलो हुन्छ, त्यसलाई व्यवहारमा उतार्न दुःख हुन्छ। म आफू गजलको अब व्याख्याता पनि हुँ र गजलको स्रष्टा पनि हुँ। स्रष्टा र द्रष्टा दुइटै भएको हुनाले कतिपय अवस्थामा मैले निर्देशन दिने गर्छु। अब मेरो आफ्नै गजलहरू त्यो तहमा सिर्जना नभएका पनि छन्, मलाई त्यस्तो लाग्छ। तर पनि म के भन्छु भन्दा गजल सिर्जना गर्ने स्रष्टाहरूले सबभन्दा पहिले त आफूलाई बढीभन्दा बढी कलात्मकताको पक्षमा उभ्याउनुहोस्, हैन? जुन शेरले दिल छुँदै छुँदैन, लेखेर त्यस्तो गजल हुँदैन, मैले भनेको छु।
गजल हुँदैन।
त्यसैले कला पक्षभित्र भाव गम्भीर रूपमा आओस्, हैन? कलाले मात्रै पनि हुँदैन, भावको गम्भीरता चाहिन्छ र कला र भावको मिश्रण गजलमा आवश्यक छ। त्यसका निमित्त अब यसका दुईटा कुरा, एउटा त कविता गीतमा चाहिँ भाव मात्रै सम्प्रेषण गर्दा पनि हुन्छ, फेरि यसमा त के छ भन्दा संरचनाको विधि पनि छ, संरचनाको विधि पनि जान्नु पर्यो। त्यसै सिद्धान्त पनि बुझ्नुहोस्, सिद्धान्तको अध्ययन पनि गर्दै गर्नुहोस् र त्यो सिद्धान्तको अध्ययन गरिसकेपछि का जुन जानकारी भएका छन्, जुन चाहिँ ज्ञान प्राप्त हुन्छ, त्यो ज्ञानलाई आफ्ना बहर अथवा आफ्ना गजलका शेरहरूमा समेट्ने प्रयत्न गर्नुहोस्। म त्यो भन्छु। मैले के भन्न चाहेँ भन्दाखेरिमा सकेसम्म तपाईँका गजलका शेरहरू चामत्कारिक हुन्, ती दीर्घजीवी हुन्, कालजीवी हुन सकुन् र ती कस्ता हुन सकुन् त भन्दाखेरिमा ती प्रत्येक शेरले हरेकको मनलाई छुन सकोस्, मस्तिष्कलाई प्रभावित गर्न सकोस्, त्यस किसिमका शेर म बनाउँछु भन्ने खालको उद्देश्य बोकेर गजल लेख्ने प्रयत्न गरौँ। अब आफै आफै बिस्तारै बन्दै जान्छ।
त्यसपछि आफै सफल हुन्छ। सरलाई यो कार्यक्रममा आउनुभयो, हार्दिक धन्यवाद भन्न चाहन्छु।
ल, धेरै धेरै धन्यवाद। म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम अवधिभर मैले कुराकानी गरेँ डाक्टर घनश्याम न्यौपाने परिश्रमीसँग, जो नेपाली गजलमा एकजना सिद्धहस्त व्यक्तित्व हुनुहुन्छ। उहाँका गजल सम्बन्धी सिद्धान्तका पुस्तकहरू पनि प्रकाशित छन्, त्यस्तै गजल सम्बन्धी विचार र गजलकै पुस्तकहरू पनि प्रकाशित छन्। उहाँसँग मैले आज कुराकानी गरेँ। अर्को हप्ता अर्का सर्जकसँग उपस्थित हुनेछु। आजका अतिथि डाक्टर घनश्याम न्यौपाने परिश्रमी, मलाई प्रविधिमा सहयोग गरिराखेका मनिल महतो, म नियमित प्रस्तोता सुवास खनाल, सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।